रमाइलो शनिबार भाग 6 मा तपाईहरूकै मनकी साथी, अझ भनौँ ट्विटरकी साथी म श्रुती उपस्थित भएकी छु। सदा झैं सृजना शब्द वाचन गर्नको लागि नमस्ते अनि शुभ समय शुभ दिन। भनिन्छ शब्दावली प्रहरबाट हरेक दुःख, पीडा, खुसी प्रस्तुत गर्न सकिन्छ। मनबाट जागेका सृजनाका माध्यमसँगै यस्तै सृजना गरिएका शब्दहरूको सङ्गालो लिएर उपस्थित भएकी छु र मलाई साथ दिन धेरै अन्य स्रष्टाहरू पनि हुनुहुन्छ। अबको केही समय हामी सँगै रहनुहुनेछ भन्ने आशा गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो पहिलो सृजनाबाट, जुन सृजना स्वयं मेरै रहेको छ। मुस्कान जति आँखाले पिए जस्तो लाग्छ, मुस्कान जति आँखाले पिए जस्तो लाग्छ, जति मन सिलाए पनि उत्रिए जस्तो लाग्छ। मुस्कान जति आँखाले पिए जस्तो लाग्छ, जति मन सिलाए पनि उत्रिए जस्तो लाग्छ। व्यस्तताले हो कि बेमतलबी भएर हो, व्यस्तताले हो कि बेमतलबी भएर हो, अचेल मलाई तिमीले बिर्सिए जस्तो लाग्छ। मुस्कान जति आँखाले पिए जस्तो लाग्छ। जिन्दगी अझै धेरै बाँकी छ, जिन्दगी अझै धेरै बाँकी छ भएर के, जिन्दगी अझै धेरै बाँकी छ भएर के भो, जिन्दगी अझै धेरै बाँकी छ भएर के भो, खुसीको रङ्ग जति खुइलिए जस्तो लाग्छ, खुसीको रङ्ग जति खुइलिए जस्तो लाग्छ, जति मन सिलाए पनि उत्रिए जस्तो लाग्छ। आँसु लुकाएर हाँसो देखाउन परेको छ, आँसु लुकाएर हाँसो देखाउन परेको छ, आँसु लुकाएर हाँसो देखाउन परेको छ। जिन्दगीले यही उपहार दिए जस्तो लाग्छ, मुस्कान जति आँखाले पिए जस्तो लाग्छ, जति मन सिलाए पनि उत्रिए जस्तो लाग्छ। अन्तिम शेर। स्वइच्छाले अमिट प्रेम दिलमा लेखे पनि, स्वइच्छाले अमिट प्रेम दिलमा लेखे पनि, बाध्यताको छाल आयो मेटिए जस्तो लाग्छ, जति मन सिलाए पनि उत्रिए जस्तो लाग्छ, मुस्कान जति आँखाले पिए जस्तो लाग्छ, अचेल मलाई तिमीले बिर्सिए जस्तो लाग्छ। हजुर धन्यवाद। हजुर मित्रहरू आइसक्नु भएको छ, हजुरलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। हजुर म अब कमेन्टलाई प्रस्तुत गर्छु। हजुर झापा टाइम्सले भन्नुभएको छ वाह वाह भन्नुभएको छ, धेरै धेरै धन्यवाद। देवानले भन्नुभएको छ श्रुतिजी नमस्ते भन्नुभएको छ, नमस्ते हजुरलाई पनि स्वागत छ कार्यक्रममा। हजुर वाह भन्नुभएको छ, कति कति नाइस भोइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। हजुर देवानले भन्नुभएको छ कति मिठो वाचन वाह वाह भन्नुभएको छ, धेरै धेरै धन्यवाद। मुस्कान सहित मुहार हेर्ने पनि रहर छ। हजुर सबै रहरहरू पुरा हुँदैनन्, त्यसका लागि I'm sorry भन्दै म कार्यक्रमलाई पुनः अगाडि बढाउँछु। मित्रहरू आउँदै हुनुहुन्छ, हजुरलाई स्वागत छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हजुर म अब अर्को सृजनाबाट कार्यक्रमलाई अगाडि बढाउँछु, जुन सृजना रहेको छ सृजना पौडेल, घर पोखरा, हाल चितवनमा हुनुहुन्छ, चितवनमा बस्नुहुन्छ, आफ्नो अध्ययनका लागि चितवनमा बस्दै हुनुहुन्छ। उहाँको रुचि चाहिँ भन्नुपर्दा एनी टाइम म्युजिक लभर भन्नुभएको छ। उहाँलाई एकदमै म्युजिक सुन्न मनपर्छ रे, अनि त्यसपछि न्यू न्यू प्लेसहरूमा ट्रेकिङ गर्नको लागि एकदमै मनपर्छ भन्नुभएको थियो। उहाँलाई हजुरले @DeepSiru भनेर ट्विटरमा भेट्न पनि सक्नुहुन्छ। उहाँको सृजना यस्तो रहेको छ, हजुरहरू सुनेर सल्लाह सुझाव दिनुहोला। स्वच्छ दिल भए स्वर्गको आवास हुन्छ, स्वच्छ दिल भए स्वर्गको आवास हुन्छ, जहाँ सहयोग त्यहाँ भगवानको वास हुन्छ। स्वच्छ दिल भए स्वर्गको आवास हुन्छ, जहाँ सहयोग त्यहाँ भगवानको वास हुन्छ। सत्यताको कहानी छ कहिल्यै हराउँदैन, सत्यताको कहानी छ कहिल्यै हराउँदैन। सत्य र सहयोगले जिन्दगी खास हुन्छ, जहाँ सहयोग त्यहाँ भगवानको वास हुन्छ। स्वच्छ दिल भए स्वर्गको आवास हुन्छ। हजुर धेरै धेरै मिठो मुक्तक मैले प्रस्तुत गरिसकेको छु, जुन रहेको थियो सिर्जना पौडेलको। उहाँलाई धेरै धेरै धन्यवाद। सायद उहाँ आउनुभएको छैन होला लाइभमा, हजुरले उहाँ सायद केही व्यस्त हुनुभयो होला।
अब म कार्यक्रमलाई ढिला नगरी केही कमेन्टहरू पढ्छु। हजुर, राजुजीले भन्नुभएको छ वाचन शैली दमदार रहेछ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यो त तपाईँहरूको माया ममताको कारण त्यस्तो लागेको हो, त्यस्तो खासै राम्रो चाहिँ होइन। हजुर, म कार्यक्रमलाई पुनः अगाडि बढाउँदैछु। मित्रहरू आउँदै हुनुहुन्छ, हजुरहरू सबैलाई स्वागत छ एकदमै धेरै। सरस्वती कटुवाल पनि आइसक्नु भएको छ। हजुर, एम बास्तोलाले भन्नुभएको छ एकदम राम्रो भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। हजुर कार्यक्रम सुनेर साथ दिनुहोला, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। साथै हजुरहरूलाई राम्रो लाग्छ भनेदेखि यो कार्यक्रमको लिङ्क पनि सेयर गर्न म हार्दिक अनुरोध गर्दछु। हजुर, म अब ढिला नगरिकन अर्को एउटा एकदम दमदार गजल प्रस्तुत गर्न गइरहेको छु, जुन गजल रहेको छ नारायण शर्मा, उहाँको घर पोखरा। सृजना पौडेलको घर पनि पोखरा थियो, उहाँको पनि पोखरा नै रहेछ। हजुर, हाल चाहिँ इटालीमा हुनुहुन्छ। रुचि चाहिँ उहाँले केही पनि छैन भन्नुभएको थियो, साहित्य सिर्जना गर्नुहुन्छ, सायद उहाँको रुचि साहित्य सिर्जनामा हुनसक्छ, तर मलाई चाहिँ केही पनि छैन भन्दै हुनुहुन्थ्यो। हजुर, उहाँको नाम चाहिँ ट्विटरमा अल्टर सरकार रहेको छ, @narayan26207217 search गरेर उहाँका सिर्जनाहरू पढ्न सक्नुहुन्छ, उहाँलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हजुर, म अब एकदम दमदार गजलका शेरहरू प्रस्तुत गर्न गइरहेको छु, हजुरहरू पनि सल्लाह सुझाव दिनुहोला। हजुर, है त। औषधि आफै आएछ चोट लिएर, औषधि आफै आएछ चोट लिएर, खादा लगाइदिन पेटिकोट लिएर। औषधि आफै आएछ चोट लिएर, खादा लगाइदिन पेटिकोट लिएर। आँखामा थोरै पानी राखेको थिए, आँखामा थोरै पानी राखेको थिए, आँखामा थोरै पानी राखेको थिए, समुद्र आयो सुकेको ओठ लिएर। औषधि आफै आएछ चोट लिएर। आज मलाई प्रतिपक्ष जस्तै गर्छे, आज मलाई प्रतिपक्ष जस्तै गर्छे, प्रेमको चुनावमा मेरै भोट लिएर। औषधि आफै आएछ चोट लिएर। जब देखे फुलहरूले ढुङ्गा बुझेको, जब देखे फुलहरूले ढुङ्गा पुजेको, जब देखे फुलहरूले ढुङ्गा पुजेको, पत्थर भए हावाको बनोट लिएर, पत्थर भए हावाको बनोट लिएर, औषधि आफै आएछ चोट लिएर, खादा लगाइदिन पेटिकोट लिएर, समुद्र आयो सुकेको ओठ लिएर। हजुर, निकै नै राम्रो मुक्तक थियो। हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ। हजुर, म अब कमेन्टतर्फ लागेँ। हजुर, भन्नुभएको छ जीपी यात्रीले भन्नुभएको छ अक्षर नराम्रा भयो नि स्वर चाहिँ राम्रो रहेछ। हजुर, मैले खासै पढेको छैन, त्यही भएर मेरो अक्षर राम्रा छैन। हजुर, स्वर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर, देवानले भन्नुभएको छ हजुर कहाँबाट प्रस्तुत गर्दै हो नि अहिले भन्नुभएको छ। हजुर, म काभ्रेबाट प्रस्तुत गर्दैछु। हजुर, गौतम हेयरले भन्नुभएको छ वाह जी भन्नुभएको छ, वाह जी भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। I'm from Italy hello भन्नुभएको छ सेहेनाजले। हजुर हेलो हाई, सन्चै हुनुहुन्छ? हजुर वाह भन्नुभएको छ निस हेमा अफिसियलले। हजुर धेरै धेरै धन्यवाद। भेरी नाइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद। एम बास्तोलाले भन्नुभएको छ वाह वाह गजबको गजल भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। नारायणजीले पनि त्यही भन्नुहुनेछ। हजुर सलिनाले भन्नुभएको छ वाह भन्नुभएको छ, धेरै धेरै धन्यवाद। मुक्तकी गजल नि कुन भन्नुभयो एमजी? अहिले भर्खर मैले वाचन गरेको नारायण शर्माको चाहिँ गजल हो। हजुर पहिले गजल भन्नुभयो पछि गजल। हजुर बोल्नमा केही त्रुटि भयो होला, त्यसका लागि I'm sorry. अब म अर्को सिर्जनातर्फ लाग्छु, जुन सिर्जना रहेको छ सरस्वती कटुवाल, घर झापा, हाल भैरहवामा रहँदै आउनुभएको छ। रुचि चाहिँ उहाँको समाजसेवा भन्नुभएको छ। अनि उहाँलाई ट्विटरमा मारिया अर्थात् सरस्वती @सरस्वती कटुवाल भनेर खोज्न सक्नुहुन्छ, उहाँको सिर्जनाहरू हेर्न सक्नुहुन्छ, उहाँलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। अघि त आउनु भएको थियो सरस्वतीजी, उहाँको सिर्जना वाचन गर्ने बेलामा खै कता जानुभयो? हजुर म अब उहाँको सिर्जनालाई वाचन गर्छु ढिला नगरिकन। हजुर जनगीतले ल्याएको हो हुई जस्तो लाग्छ, जनगीतले ल्याएको हो हुरी जस्तो लाग्छ, भरियाहरूले गर्ने काम बहादुरी जस्तो लाग्छ। जनगीतले ल्याएको हो हुरी जस्तो लाग्छ, भरियाहरूले गर्ने काम बहादुरी जस्तो लाग्छ। सन्ततिद्वारा नै आमा लुटिन थालेकी छिन्। जनगीतले ल्याएको हो हुरी जस्तो लाग्छ, भरियाहरूले गर्ने काम बहादुरी जस्तो लाग्छ। सन्ततिद्वारा नै आमा लुटिन थालेकी छिन्। अब चलाउनै पर्ने यहाँ खुकुरी जस्तो लाग्छ। अब चलाउनै पर्ने यहाँ खुकुरी जस्तो लाग्छ, भरियाहरूले गर्ने काम बहादुरी जस्तो लाग्छ। जनगीतले ल्याएको हो हुरी जस्तो लाग्छ। निकै नै मर्मस्पर्शी मुक्तक थियो हजुर यो सरस्वती कटुवालजीको। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको मैले मुक्तक वाचन गरेँ। अब म कमेन्टलाई लिन्छु। हजुर सरस्वती कटुवाल आइसक्नु भएको छ। हजुर म कमेन्टलाई हेर्छु। धन्यवाद प्यारी, म यहीँ छु अरे, यहीँ छु त अरे। हजुर हजुरको वाचन सकियो। हजुर याम बास्तोलाले भन्नुभएको छ नेताहरूको भाषण चाहिँ मात्र चुरीफुरी लाग्छ। एकदम राम्रो। अब म कार्यक्रमलाई ढिला नगरिकन अर्को सिर्जनातर्फ लागेँ। सल्लाह सुझाव दिनुहोला। अर्को सिर्जना रहेको छ गोविन्द पाण्डे विराग। उहाँको घर चाहिँ नुवाकोट, हाल चाहिँ बानियाटारमा बस्नुहुन्छ। उहाँको रुचि विशेष गरी भन्नुपर्दा विशेष गरी ज्योतिष, आध्यात्मिक साहित्य सिर्जनाको साथै पब्लिकमा भिज्न मन पराउने र समाज सेवा गर्ने भन्नुभएको छ। अब उहाँको सिर्जनालाई म अगाडि बढाउँछु। उहाँको नि एकदम दमदार गजल छ, हजुरहरू सुनेर साथ दिनुहोला। सानो गल्तीमा ठुलो ठुलो भनाइ आइदिन्छ, सानो गल्तीमा ठुलो ठुलो भनाइ आइदिन्छ, वाह बाबु खुब गरिस् भन्ने बधाई आइदिन्छ। सानो गल्तीमा ठुलो ठुलो भनाइ आइदिन्छ, वाह बाबु खुब गरिस् भन्ने बधाई आइदिन्छ। उज्यालो यसरी पनि हुन्छ एउटा उदाहरण, उज्यालो यसरी पनि हुन्छ एउटा उदाहरण, उज्यालो यसरी पनि हुन्छ एउटा उदाहरण। मानौ म महिन हुँ समीपमा सलाई आइदिन्छ, मानौ म मैन हुँ समीपमा सलाई आइदिन्छ। सानो सानो गल्तीमा ठुलो ठुलो भनाइ आइदिन्छ, वाह बाबु खुब गरिस् भन्ने बधाई आइदिन्छ। खरायोको गतिमा महँगी बढिरहन्छ देशमा, खरायोको गतिमा महँगी बढिरहन्छ देशमा, कछुवाको चालमा मजदुरको कमाई आइदिन्छ। सानो गल्तीमा ठुलो ठुलो भनाइ आइदिन्छ, वाह बाबु खुब गरिस् भन्ने बधाई आइदिन्छ। दशा बाजा बजाएर आउँदैन भन्छन् मान्छेहरू, दशा बाजा बजाएर आउँदैन भन्छन् मान्छेहरू, आउन त सुख पनि केही नबताई आइदिन्छ। वाह बाबु खुब गरिस् भन्ने बधाई आइदिन्छ। आमाको आँसुले छेक्न नसकेको छोराको बाटो, आमाको आँसुले छेक्न नसकेको छोराको बाटो, प्रियाको एक मुस्कान आउँछ अल्झाइदिन्छ। वाह बाबु खुब गरिस् भन्ने बधाई आइदिन्छ। सानो गल्तीमा ठुलो ठुलो भनाइ आइदिन्छ। हजुर निकै नै मिठो गजल थियो गोविन्द पाण्डे विरागको। हजुर उहाँको गजल कस्तो लाग्छ हजुरहरू पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। हजुर म अब कमेन्टलाई प्रस्तुत गर्छु। जुन कमेन्ट निस्मा अफिसियलको कमेन्ट, मलाई त हजुरको भोइस मन पर्यो भन्नुभएको छ। धेरै धेरै धन्यवाद निस्माजी। हजुर सेना आसले भन्नुभएको छ 100% राइट, भेरी नाइस भन्नुभएको छ। धेरै धेरै धन्यवाद। श्रुतिजीको राम्रो स्वरले गजल झनै राम्रो भन्नुभएको छ एम बास्तोलाले। हजुर त्यो त हजुरहरूको हेर्ने नजर राम्रो भन्छु, त्यस्तो खास राम्रो स्वर चाहिँ छैन। हजुरहरूलाई आज जसको जन्मदिन परेको छ उहाँहरूलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्छु। यो समय भनेको हाम्रो शनिबारे समय, नुहाई धुवाई खाजा खाने समय हो। यही फुर्सदमा मैले सबैहरूलाई रमाइलो गराउनको लागि यो रमाइलो शनिबार चलाएको छु। हजुर मित्र आउनुभएको छ गोविन्द कण्डेल, उहाँलाई पनि धेरै धेरै स्वागत छ कार्यक्रममा। अब म कार्यक्रमलाई अगाडि बढाउँदैछु। अर्को एउटा एकदमै मिठो गजल छ, जुन गजल चाहिँ एक गजलकार भनौँ उहाँ गजलकार हुनुहुन्छ प्रदीप रोदन, गोर्खाको हुनुहुन्छ, हाल गोर्खामा नै रहनु भएको छ। एकदमै राम्रो उहाँको गजल चाहिँ छन्दमा रहेको छ। र आजको यो कार्यक्रमको अन्तिम गजल पनि भनौँ, म केही गुनगुनाउने प्रयास गर्छु, स्वर त त्यति राम्रो छैन। हजुर, म गजललाई अगाडि बढाउँछु। गजल रहेको छ प्रदीप रोदनको। नहाँगो छ टेक्ने समाउन नडाली, नहाँगो छ टेक्ने समाउन नडाली, सफर जिन्दगीको छलाक्दो कहाली, सफर जिन्दगीको छलाग्दो कहाली। थिए आउनु जस्तो सहारा थिएनन्, थिए आफ्नो जस्तो सहारा थिएनन्, भने दुःख लाग्ला स्वयं बुझ्नु काली। थिए आफ्नो जस्ता सहारा थिएन, थिए आफ्नो जस्तो सहारा थिएन, भने दुःख लाग्ला स्वयं बुझ्नु काली। मरे मर्छु आमा म हाँसेर लड्छु, मरे मर्छु आमा म हाँसेर लड्छु, अमर चन्द्र यो सूर्य झन्डा उचाली, अमर चन्द्र यो सूर्य झन्डा उचाली। जिउँ जिन्दगी यो सकेसम्म हाँस्दै, जिउँ जिन्दगी यो सकेसम्म हाँस्दै, बुझे सत्य आखिर दुवै हात खाली, बुझे सत्य आखिर दुवै हात खाली, सफर जिन्दगीको छलाक्दो कहाली। नहाँगो छ टेक्ने समाउन नडाली, भने दुःख लाग्ला स्वयं बुझ्नु काली। हजुर, यो एकदमै मिठो गजल रहेको थियो गजलकार प्रदीप रोदनको। हजुर, मलाई गाउन चाहिँ आउँदैन, मलाई एकदमै गुनगुनाउन रहर लाग्छ, त्यही भएर उहाँको गजल मुक्तकारीमा रहेको एउटा गजललाई वाचन गर्ने कोसिस गरेँ। कस्तो लाग्छ, गुनगुनाउने कोसिस गरेँ, कस्तो लाग्यो सल्लाह सुझावहरू दिनुहोला। हजुर, यहाँ म अब कमेन्टलाई प्रस्तुत गर्दै कार्यक्रमबाट बिदा हुन्छु यो हप्ताका लागि। सरस्वती कटुवालले भन्नुभएको छ, वाह प्यारी म फिदा भयो भन्नुभएको छ, धेरै धेरै धन्यवाद। आहा मिठो सुनिँदैछ भन्नुभएको छ। गोविन्दजी आउनुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हजुर, अर्को गोविन्द कडेल आउनुभएको छ, वाचन कला झनै प्रशंसनीय रहेछ, आहा प्रशंसाको कुनै शब्द भेटिन भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई। श्रुतिजी गायनमा अगाडि बढ्नुभयो भने सफल बन्नुहुन्छ जस्तो लाग्यो मलाई भन्नुभएको छ याम बस्तोलाले, धेरै धेरै धन्यवाद। हजुर, मेरो स्वर त्यस्तो खासै राम्रो छैन, तर रहर मात्रै हो। हजुर, गोविन्द कडेलले भन्नुभएको छ स्वर साह्रै सुन्दर मिठो गायन कला भन्नुभएको छ, धेरै धेरै धन्यवाद। यति भन्दै आजको रमाइलो शनिबारको श्रृङ्खला 6बाट म बिदा हुन्छु। हजुरहरू सबैलाई माया सम्झना धेरै धेरै रहेको छ, सधैँभरि रहनेछ। हजुरहरूले कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद भन्छु। धेरै धेरै माया पनि छ, यस्तै साथ र सहयोग दिँदै जानुहोला। यही।